आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम हो भुवन भुसाल। आज मैले तपाईलाई एउटा जानकारी लिएर आएको छु। खास गरी आज प्रत्येक नेपाली जनतालाई जो देशमा छन् वा विदेशमा, संसारको जुनसुकै कुनामा भए पनि विशेष महत्त्वको दिन बनेको छ। आजको दिन यस कारण महत्त्वपूर्ण छ कि पत्रकार पुडासैनी मृत्यु प्रकरणमा रबी लामिछाने सहित तिनैजनालाई आज फेरि अदालत लगिँदैछ र विशेष कुरा के छ भने अदालत लगेपछि उनीहरूलाई मुद्दा दायर गर्ने कि म्याद थप्ने भन्नेमा अहिलेसम्म पनि अन्योल छ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर तपाईले आफूलाई मनमा लागेका कुरा व्यक्त गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। सञ्चारकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रबी लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई आज फेरि अदालतमा पेश गरिँदैछ। अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न दोस्रो पटक थप गरेको 5 दिनको समय सकिएपछि तिनैजनालाई सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश गर्न लागि हो। उनीहरूलाई अझै हिरासतमा राख्ने गरी म्याद थप गर्न माग गरिने वा मुद्दा दायर गरिने भन्ने बारे भने टुङ्गो लागिसकेको छैन। अनुसन्धान सकिएको वा बाँकी नै रहेको भन्ने बारे चितवन प्रहरीले केही बताएको छैन। हामी सरकारी वकिललाई बुझाउँछौँ, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले भन्नुभएको छ, यो विषयमा अरू केही भन्न मिल्दैन। रविको तर्फबाट बयान गर्दै आएका कानुन व्यवसायीले भने बयानको कुन बेहोराले म्याद थप गर्नुपर्ने हो भन्ने स्पष्ट नभएको भन्दै फेरि हिरासतमै राखिरहनुपर्ने कारण नभएको बताउनु भएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयले प्रहरी नायब उपरीक्षकको नेतृत्वमा अनुसन्धान टोली खटाएको छ भने अनुसन्धानमा सहयोग पुर्याउन काठमाडौँबाट प्रहरीको विशेष अनुसन्धान टोली पनि अहिले चितवन पुगेको छ। काठमाडौँबाट त्यहाँ गएको 4 जनाको टोलीले त्यहाँको अनुसन्धान टोलीलाई प्राविधिक लगायतका विषयमा अनुसन्धानका लागि सहयोग गर्ने चितवनका प्रहरी नायब उपरीक्षक एक नारायण कोइरालाले खबर दिनुभएको छ। यसैबीच नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्ट, नेपाल पत्रकार युनियनका अध्यक्ष बद्री सिग्देल सहित पत्रकारको टोलीले चितवन पुगेर बिना पूर्वाग्रह घटनाको अनुसन्धान गर्न आग्रह गरेका छन्। टोलीले जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल र हिरासतमा रहेका रबी लामिछाने र पत्रकार युवराज कँडेललाई पनि भेट गरेका छन्। साउन 20 गते राति नारायणगढको होटल कंगारूमा झुन्डिएको अवस्थामा पुडासैनीको शव भेटिएको थियो। शालिग्रामले आत्महत्या गर्नु पूर्व रेकर्ड गरेको भिडियो सार्वजनिक भएको भोलिपल्ट लामिछाने, कँडेल र कार्कीलाई काठमाडौँबाट पक्राउ गरी चितवन लगिएको हो। भिडियोमा उनले तिनैजनाले आफूलाई आत्महत्या गर्न बाध्य बनाएको दावी गरेका छन्। आत्महत्यामा दुरुत्साहन दिएको कसुर प्रमाणित भए 2075 भदौ 1 देखि जारी मुलुकी अपराध संहिता अनुसार 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था छ। आशा छ आज रबी लामिछानेको मुद्दामा कि त रबी लामिछाने दोषी हुन् भने दोषी देखाइदिन सकोस्, यदि दोषी छैनन् भने उनीलाई ससम्मान रिहा गरोस् र अनुसन्धानका लागि रबी लामिछानेले म सधैँ सहयोग गर्छु त भनेकै छन्। तपाईलाई के लाग्छ, के आज रबी लामिछाने रिहा हुन्छन् जस्तो लाग्छ? त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। अहिलेका लागि अनलाइन मिडियाको यो प्रस्तुतिबाट म भुवन भुसाल आज्ञा चाहन्छु, बिदा हुन्छु। यस्तै यस्तै भिडियोका लागि यो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।